उपत्यकामा बढिरहेको ट्राफिक जाम नियन्त्रणका लागि भन्दै यातायात व्यवस्था विभागको नेतृत्वमा ट्राफिक प्रहरी र यातायात व्यवसायी राष्ट्रिय महासंघका पदाधिकारी सहितको बैठकले राजधानीभित्रको चक्रपथमा बसहरू पार्किङ गर्न नपाइने निर्णय गरेको हो।
राज्यले निर्धारित गरेको पार्किङ भनेको गोंगबु बस पार्क हो। सम्पूर्ण बसहरू त्यहाँ ठुलो लगानीमा, राज्यको त्यो अरबौँको लगानीमा बनेको बस पार्क रित्तै हुने र अनवान्टेड ठाउँहरूमा बसहरू पार्क हुने, जहाँका बासिन्दाहरूले शास्ति भोगिरहेछन्, बिहान 3 बजे हर्न बजाइदिने र त्यो सँगसँगै त्यो बस पार्क जहाँ बनिएका छन्, नयाँ बस पार्क जुन डेभलप हुन थाले आफू खुसी, त्यो सँगै आउने कन्कमिटेन्ट इफेक्टहरूले सोसाइटीलाई धेरै असहजता पुर्याइरहेको सन्दर्भ।
सरकारको ठूलो लगानीमा बनाएको 900 बस पार्किङ क्षमताको गोंगबु बस पार्कमा त्यतिको चाप नरहेकाले हाललाई राजधानी बाहिर गुड्ने सवारी साधन गोंगबु बस पार्कमा नै राख्ने निर्णय भएको ट्राफिक महाशाखा प्रमुख चन्दले बताउनुहुन्छ।
यो सबैको हितमा छ, सेवाग्राहीको हितमा पनि छ, पेडेस्ट्रियनको हितमा छ र काठमाडौँका बासिन्दाको हितमा छ र यात्रीको पनि हितमा छ।
निर्णय भए अनुरूप उपत्यकाका 16वटा पुरानो स्थानहरू चाबहिल, ढुङ्गेधारा, तिलगंगाको गुहेश्वरी जाने बाटो, कोटेश्वरको बालकुमारी, सानेपा, बालाजु, स्वयम्भू, सानो भर्याङ, कलङ्की लगायतका स्थानमा स्टार्ट बन्द नगरी बस राख्न पाउनेछन्। रिङ रोड परिक्रमा गरे बापत यात्रुसँग बढी भाडा भने लिन पाइने छैन। यसरी नै जोरपाटीदेखि साँखुसम्म रिङ रोड बाहिर सञ्चालन हुने सवारी साधन जान नपाउने पनि निर्णय गरिएको छ। नेपाल सरकारले धेरै पटक थुप्रै नीति नियम बनाइसकेको छ, तर त्यसको कार्यान्वयनमा भने पूर्ण भएको देखिएको छैन। सरकारले राम्रो नियम ल्याउने गरे पनि अनुगमन फितलो हुँदा कार्यान्वयन सफल हुन नसकिरहेको सर्वसाधारणको गुनासो छ।
बोल्न त जे पनि बोल्छ, कार्यान्वयन त खोइ गर्न सक्ला नसक्ला त्यो भन्न सकिन्न।
गभर्मेन्टले जुन स्टेप लिन लागेको हो त्यो एकातिर गभर्मेन्टको हिसाबले त्यो पोलिसीगत कुरामा, नीतिगत कुरामा राम्रै होला, तर यसमा व्यवहारिक रूपमा मान्छेले जुन काम गर्न खोज्छ त्यति चाहिँ कार्यान्वयन पक्षमा त्यति अलिकति कमजोर पक्ष चाहिँ कहिले कहिले गभर्मेन्टले निर्णय गरेका कुराहरू लागू हुँदैन, कमजोर देखिन्छ।
सकिन्छ नि, सरकारले चाह्यो भने व्यवस्थित गरेर सकिन्छ एकदम।
सरकारले यातायात साधन अनुगमन निर्देशिका बनाउने योजनामा छ। सरकारले नीति नियम लागू गर्नुभन्दा अगाडि जनतालाई जानकारी गराउने र हरेक नियमको फाइदा बेफाइदा बारे सचेतना जगाउने गर्नुपर्दछ। नियमको चाङ लगाउनुभन्दा पहिले सकारात्मक सोच विकास गर्न आवश्यक देखिन्छ। यसो गर्न सकेमा मात्र सरकारको हरेक नीति नियम सफल हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीको साथमा रुबी श्रेष्ठ, काठमाडौँ।